नेपाल प्रहरीका असही जन्म अधिकारी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालयमा कार्यरत थिए। अर्थात् असही अधिकारीको काम थियो भ्रष्टाचार नियन्त्रण गर्ने, अख्तियारको काममा सघाउनु। तर तिनै असाई अधिकारी माघ 13 गते अख्तियारकै केन्द्रीय टोलीबाट पक्राउ परे। उनीमाथि सेवाग्राहीसँग 1 लाख घुस मागेको आरोप छ। नेपाल प्रहरीका अधिकारी अख्तियारबाट यसरी पक्राउ परेको यो पहिलो र अन्तिम घटना होइन। यसअघि असोज 20 बौद्धका डीएसपी श्याम राईलाई अख्तियारले 1,40,000 नगदसहित पक्रेको थियो। उनीमाथि टिभी समेत घुस मागेको आरोप थियो। अख्तियारमै कार्यरत असै र काठमाडौँको एउटा युनिटका डीएसपी मात्र होइन, त्यस अगाडि भदौ अन्तिम साता भक्तपुरमा 9 जना प्रहरी एकैपटक घुससहित अख्तियारको फन्दामा परे। यी तीन घटनाले प्रहरीभित्र मौलाउँदो घुसखोर प्रवृत्ति देखायो। घुसमा मात्र होइन, प्रहरीभित्र आचरणका अरू विषयमा पनि गम्भीर समस्या छ। संगठनभित्र खराब आचरणको अवस्था बुझ्न प्रहरी संगठनकै तथ्याङ्क पर्याप्त छ। पछिल्लो 6 महिनामा आचरण विपरीत काम गर्ने 1041 जना प्रहरी कारबाहीमा परेका छन्, जसमा उपत्यकामा मात्रै 115 जना कारबाहीको भागीदार बने र कारबाहीमा जवानदेखि उच्च अधिकारीसम्म छन्।
कारबाहीकोमा हेर्ने हो भने प्रहरी उपरीक्षकदेखि कारबाहीको हिसाबमा हेर्ने हो भने प्रहरी उपरीक्षकदेखि लिएर प्रहरी जवानसम्म।
हुन त आचरण विपरीत काम गर्नेमाथि संगठनले डन्डा पनि चलाएको छ। सेवाबाट हटाउनेदेखि घटुवासम्म र ग्रेड रोक्कादेखि नसिहतसम्मको कारबाही भएको छ।
काम कारबाहीमा लापरवाही गर्ने अथवा यस्तै यहाँले भने जस्तो भ्रष्टाचारमा संलग्न हुने अरू यस्ता इन्डिकेटरहरू जब देखा पर्छन्, त्यस्तो इन्डिकेटरहरू देखा परिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ कानुनको दायरामा लिएर चाहिँ नोकरीबाट हटाउनेदेखि लिएर सचेत सानोमा सचेत गराउनेसम्म। अब सचेत गराउँदा पनि अर्को पटक पनि उसले बदमासी गर्यो भने उसलाई त्यही अनुसारको चाहिँ कारबाही हुन्छ र नोकरीबाट हटाउनेसम्मको कारबाही हुन्छ।
लगाएको काम नगर्ने, स्वीकृतभन्दा लामो बिदा बस्ने, कार्यालयमा उपस्थित नहुने, नसोधी घर जाने, भ्रष्टाचार गर्ने, सेवाग्राहीलाई दुर्व्यवहार गर्ने, बहुविवाह गर्ने, कमान्डरको आदेश नमान्ने, जाँड रक्सी खाने र झैझगडा गर्ने लगायतलाई प्रहरीले संगठनको आचरण विपरीतको काम मानेको छ। आचरणले प्रहरी संगठनमा कति अर्थ राख्छ, आइजिपी साहबको यो अभिव्यक्तिले पनि सङ्केत गर्छ।
कुनै आडमा नचाहिने किसिमका चोरी तस्करी प्रवृत्तिहरू चाहिँ नि भइरहेछ र त्यसमा सङ्गत गर्नुभएको छ, अनि कसरी ट्रस्ट गर्छ नागरिकले? कुनै पनि गलत प्रवृत्तिसँग सम्झौता गर्न मिल्दैन प्रहरी। यस्ता प्रवृत्तिलाई तपाईँले तह लगाएपछि नागरिकको त्यसै पनि सम्प्रेषण गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
महानिरीक्षक खनालले सचेत गराइरहँदा उहाँका जवानदेखि अधिकारी चाहिँ आचरण विपरीतका काममा मस्त छन्। यसले केही गम्भीर प्रश्न उठाएको छ। के नेपाल प्रहरीभित्र अनुशासन कागजमा मात्र सीमित छ? अनि आफै अनुशासनमा बस्न नसक्ने संगठनले कसरी समाजमा अनुशासन बनाइराख्छ? र मुख्य प्रश्न त यो छ, आखिर प्रहरी संगठनभित्र निडर भएर आचरण विपरीत काम गर्ने वातावरण कसरी बन्यो? प्रहरी संगठनले यी प्रश्नको उत्तर खोज्न जति ढिला गर्यो, त्यसको नकारात्मक असर समाजमा देखिँदै जानेछ। हिमालय टेलिभिजनका लागि अली असगर देवानको रिपोर्ट।